1743 नेपालको विभिन्न राज्यहरूमा सङ्घर्ष र गद्दीको लडाईँले इतिहासको एउटा महत्त्वपूर्ण मोड ल्याएको थियो। तर एक यस्तो महिला थिइन् जसले यो समग्र घटनालाई नयाँ दिशा दिएर इतिहासमा अनौठो छाप छोडिन्। आखिर ती महारानी को थिइन्? यो कथा पर्वत राज्यका राजा घनश्याम र उनका दुई छोरा बीचको गद्दी सङ्घर्षको हो। जेठा छोरा मालेबम र कान्छा छोरा भद्रीबम। मालेबमको जन्मजात अधिकार थियो राजगद्दीको। यसले गद्दीको लागि द्वन्द्वलाई जन्म दियो। जब मालेबमलाई राजाको घोषणा गरियो, भद्रीबमले विद्रोह गरे। तर सबैलाई चकित पार्ने कुरा के भयो भने भद्रीबमकी पत्नीले आफ्नो पतिको विरोध गर्दै मालेबमलाई साथ दिइन्। पर्वत राज्यको सुरक्षा र समृद्धिका लागि उनले अद्वितीय भूमिका निभाइन् र त्यसकारण उनलाई महारानीको उपाधि दियो। तर यसको पछाडि एउटा गहिरो रहस्य थियो। महारानीले सबैलाई छक्क पारेको अवस्थामा राजमहल छोडेर सन्यास लिएर वृन्दावन गइन्। त्यसपछि पर्वतका जनताले उनलाई एक देवीको रूपमा पूजा गर्न थाले। नेपालको ऐतिहासिक पृष्ठभूमि, गद्दी सङ्घर्ष र शक्तिशाली महिलाको अनौठो कथा बुझ्न चाहनुहुन्छ भने महारानी उपन्यास पढ्न नबिर्सनुहोला र यदि अस्ट्रेलियामा हुनुहुन्छ भने हामीलाई डिएम गर्नुहोस्।